दुधे बच्चा छोडेर परदेशिएकी आमा। रातको करिब 2 बजेको थियो। गाउँभरि गहिरो सन्नाटा छाएको थियो। तर माया भने आफ्नो 8 महिनाको दुधे छोरा आर्यनलाई काखमा च्यापेर निरन्तर रोइरहेकी थिइन्। सानो छोरा आमाको छातीमा टाँसिएर दुध चुस्दै निदाउन खोजिरहेको थियो, तर मायाको मन भने हजारौं टुक्रामा चिरिएको थियो। उनको श्रीमान सागर 2 वर्ष अघि सडक दुर्घटनामा परेपछि कम्मरमुनिको भाग चल्न छाडेको थियो। घरमा वृद्ध सासू, अपाङ्ग श्रीमान, ब्याङ्कको ऋण र गरिबीको चपेटा। खेतबारी बेच्दा पनि ऋण सकिएको थिएन। गाउँका मानिसहरूले सल्लाह दिए, विदेश जाऊ, केही वर्ष दुःख गर, बच्चाको भविष्य बनाऊ। तर एक आमाका लागि आफ्नो दुधे बच्चालाई छोडेर परदेश जानु संसारकै सबैभन्दा ठूलो पीडा थियो। विदेश जाने दिन आयो। मायाले आर्यनलाई सयौं पटक चुमिन्। उसको सानो हात आफ्नो औँलामा बेरेर धेरै बेरसम्म हेर्दै बसिन्। आँसु रोक्न खोजिन् तर सकेनन्। आमा नरौ, श्रीमान सागरले काँपेको स्वरमा भने, हामी सबै तिम्रै आशामा छौँ। मायाले श्रीमानको हात समातिन्। म जान त सक्छु, तर मेरो मुटु यहीँ छोडेर जान्छु। बस चल्न थाल्यो। घरको आँगनबाट आर्यनको रुवाई सुनिन्थ्यो। त्यो आवाज बसको झ्याल हुँदै मायाको आत्मासम्म पुगिरहेको थियो। उनले झ्यालबाट अन्तिम पटक आफ्नो घर हेरिन्। त्यो दृश्य उनको जीवनभर मेटिएन। विदेश पुगेपछि उनको सपना चकनाचुर भयो। एजेन्सीले भने जस्तो राम्रो काम थिएन। बिहान 5 बजेदेखि राति अबेरसम्म काम, खान पनि समयमै नपाइने, मालिकको गाली, अपमान र थकान, कहिलेकाहीँ त भोकै सुत्नु पर्थ्यो। राति सबै निदाएपछि उनी बाथरुममा गएर चुपचाप रुन्थिन्। मोबाइल खोलेर छोराको फोटो हेर्थिन्। बाबु, तिमी अहिले के गर्दैछौ होला? यति भनेर उनी फोटो चुम्थिन् र फेरि आँसु पुछेर काममा फर्किन्थिन्। महिनाको तलब आउँदा आफूका लागि केही किनेनन्, सबै पैसा घर पठाउँथिन्। एक दिन भिडियो कल आयो। स्क्रिनमा उनको छोरा देखियो। अहिले ऊ 1.5 वर्षको भइसकेको थियो। माया खुसी हुँदै बोलिन्, आर्यन बाबु, म तिम्री आमा। तर बच्चाले मोबाइलबाट अनुहार फर्कायो। उसले हजुर आमालाई अँगालो हाल्दै भन्यो, आमा। त्यो शब्द सुनेर मायाको संसार अन्धकार भयो। आफ्नै छोराले हजुरआमालाई आमा भनिरहेको थियो। कल सकिएपछि उनी धेरै बेरसम्म रोइरहिन्। हे भगवान, मैले कमाउन खोज्दा मेरो छोराले मलाई नै बिर्सियो। समय बित्दै गयो। 2 वर्ष, 3 वर्ष, 4 वर्ष। घरको ऋण सकियो, नयाँ घर बन्यो, श्रीमानको उपचार पनि भयो, छोरो राम्रो विद्यालयमा भर्ना भयो। तर मायाको अनुहारमा मुस्कान कहिले फर्केन। हरेक चाडपर्वमा उनी कोठामा एक्लै बसेर रुनु नै उनको बानी बन्यो। दशैंमा अरू साथीहरू परिवारसँग रमाइरहेका फोटो हेर्दा उनी आफ्नो तकियामा अनुहार लुकाएर सिस्किन्थिन्। 5 वर्षपछि उनी नेपाल फर्किन्। गाउँभरि खुसी छायो। सबैले भने, माया आइन्। तर मायाको नजर एउटै अनुहार खोजिरहेको थियो, त्यो आर्यन। आर्यन विद्यालयबाट फर्किँदै गरेको एउटा सानो बालक थियो देखियो। मायाले दौडेर उसलाई अँगालो हालिन्, तर बच्चाले डराउँदै उनलाई धकेल्यो। हजुर को हो? यो प्रश्नले मायाको मुटु चुड्यो। उनले काँपेको स्वरमा भनिन्, म तिम्री आमा हुँ बाबु। आर्यन केही बेर चुप लाग्यो। उसले हजुरआमातिर हेर्दै सोध्यो, हजुरआमा, मेरी आमा त तपाईँ होइन र?
मायाको शरीर नै काँप्न थाल्यो। 5 वर्षको कमाई, त्याग, पसिना र दुःख सब एकैछिनमा अर्थहीन लाग्यो। त्यस रात उनी छोराको कोठा बाहिर बसेर रोइरहिन्। भित्र आर्यन निदाइरहेको थियो। माया बिस्तारै उसको निधारमा हात राखिन्। निन्द्रामै आर्यन बरबरायो, "आमा, नजानु।" मायाले सोचेकी थिइन्, उसले हजुरआमालाई बोलाइरहेको होला। तर बिहान उठेर आर्यन उनीतिर आयो। "तपाईँ साँच्चै मेरी आमा हो?" "हो बाबु।" "त्यसो भए किन जानुभएको?" मायाले आँसु पुछ्दै भनिन्, "तिमीलाई भोकै नराख्न, तिमीलाई राम्रो पढाउन, तिम्रो भविष्य बनाउन। तर तिमीबाट टाढा बस्दा आमा हरेक दिन मरे जस्तै भएकी थिए।" आर्यन धेरै बेर चुप लाग्यो। उसले आमाको आँसु पुछ्दै भन्यो, "अब पैसा नकमाए पनि हुन्छ आमा, मलाई तपाईँ चाहिन्छ। फेरि कहिल्यै नजानु।" त्यो सुन्नासाथ माया छोरालाई काखमा बेरेर भक्कानी। श्रीमान, सासू र छिमेकी सबैका आँखा रसाए। त्यो दिन घरमा कुनै उत्सव थिएन, तर सबैले आमाको माया र त्यागको वास्तविक अर्थ बुझे। मायाले विदेशबाट ल्याएको सामानभन्दा पनि आफ्नो अँगालो नै छोराका लागि सबैभन्दा ठूलो उपहार बन्यो। त्यसपछि उनले फेरि विदेश नजाने निर्णय गरिन्। कम खाएर भए पनि परिवारसँगै बस्ने कसम खाइन्, किनकि उनले बुझिसकेकी थिइन्, पैसाले घर बनाउन सकिन्छ, तर आमाको काखको न्यानोपन किन्न सकिँदैन। पैसाले विद्यालयको शुल्क तिर्न सकिन्छ, तर छुटेको बाल्यकाल फर्काउन सकिँदैन। आज पनि धेरै आमाहरू बाध्यताले आफ्नो दुधे बच्चा छोडेर परदेशिन्छन्। उनीहरू रहरले होइन, परिवारको भविष्यका लागि आफ्नै मुटु चुडाएर हाँस्न सिकेका महान योद्धा हुन्।